न त।
त्यही भएर मात्र अहिले तल तल पाएको नि यो 4 वर्षको मिहिनेत हो। 2100मा किनेर अहिले 600मा आइरहेछ नि त्यस्ता स्क्रिप्ट।
कुन कुन थियो सुनाउनु न यसो, हामीलाई पनि सिकाउनु के हुन्छ, एक्सपिरियन्स सुनाउनु नि त, के के कति कहाँ कहाँ किन्नु
अहिले पो बल्ल तल। ए सिकाउनु भाइ, त्यस्ता कुरा गर्नुहुन्न अहिले बिचार साथीभाइहरू सातो जान्छ।
त्यो फेरि डिमोटिभेसन हुन्छ।
2150मा किनेका स्किम मैले ठ्याक्कै आएर तल 1000मा सर्लक्क 1000का दरले बेचेर सिद्ध्याएर हिँड्ने मान्छे म पहिला। अहिले चाहिँ ठिक्क जे होस् मेरो लगभग अहिले पनि फाइदामा त छुइनँ, घाटा धेरै पनि छुइनँ।
मलाई थाहा छ कि भर्खर भर्खर त लिनुभएको हो नि।
म पनि आदित्य सर फस्नु भएको थियो नि, त्यही स्क्रिप्टमा फसेका थिएँ, आधीमा बेच्नु पर्यो।
ए
850मा किनेको थिएँ।
ए त्यही त, ठिकै छ। अब सरी सरी यस्तै हो, कहिले घाम कहिले पानी, यस्तै हो सेयर मार्केटमा।
बुझ्नुभयो नि, स्टक बुझ्नुभयो नि।
बुझिसकेँ मैले, कहिले घाम कहिले पानी यस्तै हो नि, स्टप लस पनि गर्नुपर्छ, त्यही त हो नि।
गौरवको आयोजना, नेपालको गौरवको आयोजना रहेछ।
त्यही हो,
होइन, मार्केटले सिकाउँछ नि त, सिकाएर त मान्छे
820मा त मैले पनि किने हो 820मा त गौरवको आयोजना।
हो। त्यति बेला फेरि त्यो भाइ क्या कस्तो क्रेज थियो भन्नु त, बाफरे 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 लास्ट होइन मैले किनेको थिएँ नि, बढ्न त बढाए हो, नबेचे हो क्या मैले पनि त्यति बेला।
बुल थियो नि त त्यति बेला, बुल थियो खत्रै।
बेच्न त मैले पनि त त्यही हो त, 2100मा किनेको मैले 2600सम्म त पुग्यो त।
बुल पनि
के के अहिले त्यो घट्छ भन्ने सिकाएकै थिएन, सिकिएको थिएन,
थाहा पनि भएन त्यति बेला। तर त्यो सिचुएसन र अहिलेको यो सिचुएसन फरक छ क्या, यत्तिकै अहिले त प्राइसहरू पनि डाउनै छन् कहाँ, हेर्नु न 200मा छन् अहिले सेयरहरू भन्नु त।
थाहा नभएर नि मान्छे फस्ने बेलै भएको छैन सेयर बजारमा अहिले कोही फस्दैनन्। त्यो एचडिएल त्यो बेला किन्ने मान्छे अहिले हेर्नु त अब त्यो के भयो हालत, त्यो साँच्चीकै त्यो किनेर छोडेर बसेको मान्छेको हालत अनि कहाँ त्यसरी मान्छे फस्यो। ब्याङ्कमै मान्छे ब्याङ्कमा फस्दैन भन्छन् होइन। अनि नबिल ब्याङ्क तपाईँको 6500 7000 किन्ने मान्छेको आज त्यो सबै बोनस जोड्दा पनि त्यो पैसा उठेको त नबेची बसेको थियो छैन।
अब डोकोमा सरले मलाई टी सर्ट दिनु पर्यो है, सर्ट दिनु पर्यो, एउटै लाग्यो भने हजुरलाई। हाम्रो यस्तो छ लर्निङ सँगै यस्तो छ, अब यस्तो छ हजुर, अहिले जाम नहुने मान्छे कोही छैन होइन। अब मैले यो कुराहरू त म त ठुलोको सङ्गत पनि छ, सानोको सङ्गत पनि छ, आफ्नो पनि सङ्गत छ होइन, सबै कुराको सङ्गत त ओभरअल लिँदाखेरि चाहिँ मैले देखेको छु सिचुएसनमा अहिले सबै फसेको सिचुएसन छ है। तर अरू फसे हेर म पनि फस्नुपर्छ भन्ने चाहिँ हुँदैन। हेर्नु, फर्स्ट प्रायोरिटी हामी आफूलाई आफूलाई दिनुपर्छ। त्यो भएको भएर अब आफूले गरेपछि त्यो कुरा चाहिँ उयो गर्नुपर्छ है त। टेक्निकल्ली त अब मार्केटको टेक्निकली कुरा गर्दाखेरि चाहिँ के छ स्थिति हेरौँ त एकचोटि। ल
सपोर्टमा आएर फर्काएर साँच्चै एकचोटि हेरौँ हेरौँ आज त्यो 2597 कता आयो जस्तो देखाएको थिएँ मैले।
होइन, आजको क्लोजिङ त त्यही 2604 रहेछ। अब
होइन इन्ट्राडेमा त आएको थियो क्या,
लगभग अब त लोवर ब्यान्डै छुन आँटिसकेको छ होइन, अराउन्ड भनौँ न अब यो 2560 भनौँ न त्यो एरिया। अब यतापट्टि हिस्टोग्राम त पोजिटिभ थियो, आज फेरि नेगेटिभ भइहाल्यो। आरएसआई अराउन्ड 38 भनेको राम्रै हो, ओभरसोल्ड जोन एराउन्डतिरै 30 बिलो हुन त, तर यो पनि त्यस्तो नराम्रो होइन। अब त्यसपछि तर मनी फ्लो इन्डेक्स आज बढिया छ नि थाहा छ, कति हो याद गर्नुभएको छ? आज यो न्युज आउँछ भनेर धेरैले मार्केट झारेर किनेको छन् हौ।
अन्त्यमा 1 आवरमा त भोलुम त राम्रो आएको त।
त्यही त, यो न्युज त मैले त लाइभमै भन्दा थिएन, आउँछ आउँछ आज केही राम्रो आउनु पर्ने भनेको थिएँ नि, एकजना कुरा भन्नु उहाँले
के न्युज आउँछ भन्ने थाहा पाएरै होला।
हो। हेर्नु न, यो मनी फ्लो इन्डेक्सले देखाउँछ नि त पैसा आएको भनेर, चेक गर्नु त एकचोटि, बढिया छ। भोलिबाट सम्हालिनु पर्ने हो, सम्हालिनु चाहिँ, तर हुन पनि सम्हालिनु चाहिँ पर्ने त धेरै फ्याक्टरहरू छ क्या अहिले चाहिँ मैले देखाएको चाहिँ।
मेन कुरा चाहिँ त्यही हो।
सर नमस्कार सर।
मनोज सर आउनुभयो जस्तो छ, कोरियाको सेलर थापेर आज भर्खर किनेर आएको जस्तो छ मनोज सर।
हजुर।
विकास सरको के के आइपिओ पार्नुभयो विकास सरले?
होइन हो, आइपिओ परेको जिन्दगीमा मैले त 15-20वटा 40वटा कति आउँदै पछि त्यो फ्याट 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 भरिदिन्छु, एउटा पर होला त्यसमध्ये।
होइन, पर्ने त अब ट्राई त गरियो पनि अब चिठी जस्तो त धेरै भइसकेपछि अब 71 लाख
फेरि यो यस्तो हुन थालेको है। अब आइपिओ पनि के हुन थालेछ भने एउटा एकजनाको फ्यामिलीमा सबै चारै पाँचवटा आइडी खोलेर अनि सबैजना घरको फ्यामिलीबाट भर्दो रहेछ एकजनाले। अनि त्यसो गरेपछि त्यो अब भर्ने मान्छेहरू चाहिँ 20-25 लाख, आइपिओ पर्ने चाहिँ 1 लाख भएपछि त्यो कहाँबाट पर्छ त?
होइन, ठिकै छ। अब त्यो पनि अब सबैले यस्तो नि त आइपिओ भन्ने कुरा त अब स्टुडेन्टदेखि लिएर होइन स्कुलमा पढ्ने सबैले भर्ने हो नि त।
हो,
त्यो भएको भएर अब धेरैजना
त्यो आइपिओमा नजाउँ कि, आइपिओ त त्यस्तै हो, अब मार्केटकोतिर जाउँ। आइपिओ बिचराहरूले स्टुडेन्टहरूले भर्नु
यो आइपिओ भर्न चाहिँ एउटा नियम लागू गर्नुपर्ने भयो। स्कुलको स्टुडेन्ट कार्ड बिना आइपिओ भर्ने नभए स्टुडेन्टलाई भन्दा अरूलाई नदिँदा नि हुन्छ यो आइपिओ चाहिँ, मैले देखेको त साँच्चै भने।
हो, सही कुरो, सही कुरो।
एउटा 10 किताब पढाउने बिचरा दुई महिनाको छ
स्टुडेन्ट तथा अब यो
बरु त्यो चाहिँ अलिक मिल्दैन होला होइन, तर कस्तो भन्दा स्टुडेन्टलाई पनि कोटा चाहिँ दिए हुन्छ।
हो, सही कुरो भन्नुभयो।
हो त, विदेशीलाई दिए जस्तो क्या, त्यो श्रम गरेर जानेलाई दिए जस्तो स्टुडेन्टलाई छुट्याउनै पर्ने हो क्या।
हो हो, त्यो चाहिँ गर्दा हुन्छ, त्यो चाहिँ राम्रै
आइपिओको सबैभन्दा ठुलो आवश्यकता त अहिले काठमाडौँ बसेर पढ्ने बिचरा भाइ बहिनीहरू स्टुडेन्टकै छ नि त।
स्टुडेन्टलाई 50% दियो हुन्छ,
हो एकदमै। होइन, त्यो भएपछि के हुन्छ नि, सानैदेखि यता मार्केटप्रति पनि
50% 50% कोटा दियो हुन्छ क्या।
होइन, तर यो कुरा चाहिँ राम्रै हो है, त्यो चाहिँ ठिकै कुरा हो, यो मलाई मन पऱ्यो यो कुरा।
मार्केटले के गरेको यार, यो त उँधै उँधो उँधै उँधो जान थाल्यो। अब यो त अत्याउँछ, अब के गर्ने? यो फेरि आन्दोलन भन्छन्, के भन्छन्, यो नेपालको स्थिति नै डामाडोल भइसक्यो।
यस्तै हो के अरे मनोज सर, अब के अब त्यसमा हामीले के गर्न सकिन्छ र होइन, हामीले आफूसँग भएको
यो होइन, यो यस्तो भयो भने क्या, मार्केट नबढे त केही प्रब्लम भएन, नबढे त्यति प्रब्लम हुँदैन कि, तर सम्हालिनु पर्यो।
पालिरहेको
एक ठाउँ बसिदिए त राम्रो हुन्छ। जस्तै 2600को एरिया र 2600को एरियामै अब मार्केट बसिदिए भने अनि राम्रो नीति आउने बित्तिकै, पोजिटिभ नीति आउने बित्तिकै माथि जान्थ्यो क्या। यो त खासै अलिकति माथि गए जस्तो गर्छ, फेरि झरिहाल्छ। आज कति 50-60 अङ्कले खस्यो, अनि त्यो भनेको त धेरै अङ्कले खस्यो, 5-10 अङ्कले खस्दा दिनमा खस्यो भने त्यत्रो उयो हुँदैन क्या, गाह्रो।
आज चाहिँ यो मार्केट आएर अलि नचाहिने न्युज पनि धेरै आयो क्या, के र के के र के टिकटक कता आएर पनि हो अलि मान्छे ऊ भयो।
यो यस्तै पाराले हो भने यो लगानी गरेर यहाँनिर उठाइन्छ भन्ने चाहिँ होइन, लगानी गरेर घुमाइन्छ भन्ने मात्रै छ। मेरो त के भन्ने, अरू पनि साथीहरूको त्यस्तै होला लगभग। अब अलिकति सिकेका अलिकति गरेका मान्छेहरूको चाहिँ 5 देखि 10% होला लस। अब नर्मल मान्छेहरूको
होइन होइन मनोज सर, बढी छ बढी छ।
होइन होइन, मैले भन्दैछु त, त्यहाँ भन्दैछु त, तपाईँहरू जस्ता मान्छेहरूको चाहिँ त्यति लस हुनसक्छ 5 देखि 10%। हामीहरू जस्ता अलिकति यो जता पनि किनिदिने जता पनि हिँडिदिने मान्छेको चाहिँ 40% लस भइसक्यो हो।
10% लसलाई नै लस भन्ने हो र भने त एक दिनमा कभर हुने चिज हो त हौ मनुष्य।
त्यही त भन्दैछु त, नर्मल यो
लगभग लगभग मेरो त लगभग लगभग 10% जस्तो होला हौ मेरो लस अहिले।
मैले भन्दैछु त, अहिले भन्नु मुख खोल्नु भयो त उहाँले। अनि उहाँहरू जस्ता अलिकति मार्केटलाई एनालाइसिस गरेर राम्रो तरिकाले चल्नेहरूको चाहिँ 10% लस 10-15% हुनसक्छ।
होइन, मेरो त्यस्तो
हामी जस्ताको चाहिँ 40-45 पुगिसक्यो सर। अब यो के, अनि यो जिन्दगी दुःख गरेर मैले त नर्मली यो पैसा हालेको पैसा भनेको खाडीमा काम गरेको पैसा हो, सबै हालेको थिएँ, आधी भयो यार।
होइन, यस्तो हो क्या मैले,
यो त फेरि खाडी जानुपर्ने बेला भयो।
होइन यस्तो छ, मैले बुझेको कुरा चाहिँ के हो भने म त हेर्नु, म अस्ति त्यसरी अब यति मैले मार्केटको लागि गरेँ, यति गरेँ, यता गयौँ हामी, म लगायत हामी साथीहरू पनि गयौँ होइन। यो मैले मेरो लागि गरेँ होइन कि, मेरो त लसै छैन, मेरो त लसै थिएन।
मेरो हजुर
म त 8-10% लस भनेको यो टाइममा इट्स नर्मलै जस्तो हो। तर मैले हजुरहरूकै लागि गरेँ, किनभने म सानो लगानीकर्तालाई फेभर हुने कुराहरू जति पनि छ हाम्रो मागहरू, अब यो हुन चाहिँ अब के अरे यो 25 करोडको क्याप घोटेर हामीलाई फाइदा त के हुने होइन नि त, ठुलोलाई फाइदा हुने, ठुलो फाइदा हुनु भनेको मार्केटमा अरूको पैसा आइसकेपछि हामीलाई नि इन्डाइरेक्टली फाइदा हुन्छ नि त होइन।
हो।
अब त्यसपछि यतापट्टि अब ब्याङ्कले सेयर किनेर हामीलाई फाइदा के छ त, एउटा त के भन्छ सप्लाई खाइदिन्छ होइन। त्यो धेरै धेरै भेरियस फ्याक्टरहरू कुराहरू भएको भएर चाहिँ त्यो मागहरू त्यही भएर आयो क्या मनोज सर, बुझ्नु भएन। अब त्यही हो, इम्प्लिमेन्टेसनको कुरा चाहिँ अब चाँडोभन्दा चाँडो हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ होइन। अब तर इम्प्लिमेन्टेसन हुनुभन्दा अगाडि चाहिँ अब त्यही हो।
होइन, यो मलाई त त्यो एउटा शङ्का लाग्न थाल्यो, यो जुन प्रधानमन्त्रीको प्राइम मिनिस्टरको कुर्सी हुन्छ नि, त्यसलाई कुर्सीमा नबसाउँ क्या, अब गलैँचा बिछ्याएर त्यहाँ गलैँचामा बसाउनु पर्छ क्या। त्यो कुर्सीमा जाने बित्तिकै मान्छे अगाडि 2-4 दिन अगाडि 5 दिनमा भ्रष्टाचार रोकिन्छ, ऊ हुन्छ ऊ हुन्छ भन्ने मान्छेहरू त्यो कुर्सीमा जाने बित्तिकै के हुन्छ हुन्छ, मुखै बन्द हुन्छ कि के हुन्छ कि टालिन्छ कि हराउँछ कि, त्यो कुर्सीमा नबसाउँ क्या। त्यही भएर गलैँचामा बसाउँ हौ भुइँमा। भएन यार यो त लास्टै, त्यहाँ कुर्सीमा पुग्ने बित्तिकै जति नै राम्रो मान्छे न के हुन्छ हुन्छ खोइ, कि बिग्रिहाल्छ कि के हुन्छ कि अचम्मै लाग्छ।
कुर्सीले बिगाएर होइन हौ मनोज सर, अहिले त्यहाँ जानेलाई पनि गाह्रो छ, अहिले भन्न सजिलो छ, धेरै गाह्रो छ, धेरै गाह्रो।
म अलि आउँछु।